रविजीलाई पनि निकालौँ कुनै तरिकाले, उहाँको एउटा नेतृत्वको नै आवश्यकता छ। उहाँको जुन मुद्दा छ त्यसलाई चाहिँ बाहिर नै रहेर चाहिँ त्यसलाई फेस गर्ने एउटा वातावरण बन्न सक्दाखेरि चाहिँ उहाँको जुन क्षमता प्रतिभा हो त्यसको प्रयोग पनि हुन सक्थ्यो। नयाँ र वैकल्पिक शक्तिहरू सबै एक ठाउँमा नआउने हो भने उनीहरूलाई परास्त गर्न गाह्रो हुन सक्छ। त्यसले गर्दा उहाँले भित्र हुनुहुन्छ, अब त्यो अलग्गै पाटो हो, मैले धेरै बोल्नु उपयुक्त हुँदैन। मलाई उहाँमाथि अलिकति भेदभावपूर्ण नै भयो कि भन्ने लागेर मैले पनि हस्ताक्षर गरेकै हो। त्यसको अर्थ फेरि उहाँलाई मैले क्लिन चिट दिने कुरो पनि दिएँ, त्यो त अदालतले निर्णय गर्ने कुरा हो। तर उहाँलाई चाहिँ आफ्नो सफाइ दिनको निम्ति त्यहाँ बाहिर आएर नै उहाँले चाहिँ मुद्दा खेप्दाखेरि नै त्यही न्यायपूर्ण हुन्थ्यो भन्ने मलाई अलिकति लागेकै हो। र अहिले पनि अब बढी बोल्दाखेरि चाहिँ फेरि समस्या पर्ला, तर मेरो चाहिँ आग्रह के हो भने उहाँलाई चाहिँ कुनै ढङ्गले चाहिँ उहाँको जुन मुद्दा छ त्यसलाई चाहिँ बाहिर नै रहेर चाहिँ त्यसलाई फेस गर्ने एउटा वातावरण बन्न सक्दाखेरि चाहिँ उहाँको जुन क्षमता प्रतिभा हो त्यसको प्रयोग पनि हुन सक्थ्यो भन्ने मलाई लाग्छ। तर सँगै राष्ट्रसभाका साथीहरूलाई आग्रह के हो भने तपाईँहरू चाहिँ अहिले भएका स्थापित दलहरूमध्येमा अलि ठुलो दल भएको हुनाले तपाईँहरू एक्लैले मात्रै सक्छु भन्ने लाग्नु त स्वाभाविक हो, सबैलाई लाग्छ भने हेर्नु म त सानो पार्टीदेखि ठुलो पार्टी भएर फेरि जिरोबाट सुरु गरेर मान्छे भएको हुनाले त्यो मनोविज्ञान हामीलाई हुन्छ।